कोहलपुर 11 क्रिकेट मैदान जाने बाटोको अवस्था यस्तो छ। अहिले चाहिँ यहाँ डाेजर चालु भइसकेको छ, आजलाई हानेर चाहिँ हिँडिसकेको छ है। यस्तो अवस्था भएको छ। अब यहाँको वास्तविक सुकुम्बासीहरूले चाहिँ पाउनु पर्यो, वासस्थान पाउनु पर्यो र वास्तविक सुकुम्बासीहरूले चाहिँ एकदमै राहत पाउनुपर्ने हो है।
अवस्था एकदम नाजुक छ, दयनीय छ होइन। अब चाँडोभन्दा चाँडो व्यवस्था र व्यवस्थापन गर्नुपर्ने देखिन्छ। यदि नगरे आफैलाई नै यो सरकारलाई नै घाटा हुने स्थिति देखिने
तपाईँको भनाइ त्यो छ, आफू बसेको ठाउँको माया पशुलाई समेत हुने रहेछ। म तपाईँलाई देखाउँदैछु एउटा दृश्य, नानी बाबुहरू पनि खेल्दैछन्। यो कुकुर पनि यसो बसिरहेछ, आफू बस्ने ठाउँ भएर होला सायद, आफू बस्ने ठाउँको माया जनावरलाई पनि हुने रहेछ है। सबैले यसको बारेमा यसो आफ्नो धारणा राख्नु होला कमेन्टमा। यो चाहिँ क्रिकेट मैदानको बस्ती चाहिँ उठाइरहेछ, एकदमै दयनीय अवस्थामा उठाइरहेछ। यहाँको मान्छेहरूलाई भटाभट घरहरू खाली गर्न लगाइरहेछ। यो चाहिँ हल्का टाइम दिएको भए हुन्थ्यो। यो चाहिँ हाम्रो पिएम बालेन शाहज्यूको बुलडोजर आएर पनि भइसक्यो, भत्काइसकेको छ घरहरू। यस्तो छ अवस्था। यो चाहिँ क्रिकेट मैदान जाने बाटो है। यस्तो छ अवस्था, मान्छेलाई एकदमै गाह्रो भइरहेछ अहिले लगत्तै सामान सार्नलाई। ल, तपाईँहरूको मनमा जे छ त्यो चाहिँ कमेन्टमा यसो राख्नु होला, के भन्न चाहनुहुन्छ त्यो कुरा चाहिँ भन्नु होला है त। यस्तो छ है, यस्तो अवस्था छ, यस्तो छ है। यो चाहिँ क्रिकेट मैदान हो है, कोहलपुरको, कोहलपुर 11 को क्रिकेट मैदान। यस्तो भटाभट भत्काइराखेको देख्दाखेरि तपाईँलाई केही भन्ने मन छ, के कस्तो छ तपाईँको धारणा यसो राखिदिनुहोस् न त। तपाईँको नजरमा के देखिन्छ, कस्तो देखिन्छ?
त्यो चाहिँ नगर्नुपर्ने हो, व्यवस्थापन गरेर मात्रै गर्नुपर्ने हो। अहिले कहाँ जाने होइन?
अब यस्तो छ, भटाभट छ, एकदमै आत्तिएका छन् है। रुमहरू पाउन पनि बहुत गाह्रो छ कोहलपुरमा। अहिले प्याक भएर रुमहरू पाउन पनि बहुतै एकदमै अप्ठ्यारो स्थिति छ। यस्तो यस्तो अवस्थामा बसिरहेका छन् मान्छेहरू है। यस्तो छ। ल, तपाईँहरूको मनमा के लाग्छ त्यही कमेन्ट गर्नु होला।
क्रिकेट स्टेडियममा हामी फेरि पनि आइसकेका छौँ।
मेन सुकुम्बासी।